बाजरेल पएन दुई वारी कि दुई पारी कि रेल पएन दुई जने दर्नाकी।
पञ्चे बाजामा 22 प्रकारको ताल हुन्छ, त्यो पोयाना भनिन्छ त्यसलाई।
बाजरेल पएन दुई वारी कि दुई पारी कि रेल पएन दुई जने दर्ना।
22 प्रकारको ताल, 22 प्रकारको तालमा 36 किसिमको धुनहरू त्यसमा बजाउने गरिन्छ। होरीको हेर्नुहोस् होइन,
बिना बादल बिजुली क्या चम्क्यो, बिना बादल बिजुली क्या चम्क्यो, अयोध्या श्री राम जन्म्या रे, बिना बादल बिजुली क्या चम्क्यो।
अब चाहिँ नि पुल पुलेसा बनाउन सकेनौँ भने पनि हामी भोलि बनाउन सक्छौँ हजुर।
अयोध्या श्री राम जन्म्या रे, बिना बादल बिजुली क्या चम्क्यो।
तर यी जानेका कुराहरू, बुझेका कुराहरू मान्छेहरू बित्यो भने त्योसँगै हाम्रो लोप भएर जान्छ। भोलि पछुताउनुभन्दा सिवाय हामीसँग कुनै पनि विकल्प हुँदैन। होरी खेलिसकेपछि एउटा
रम्की रम्मा झम्म बिरु, रम्की रम्मा झम्म बिरु, रम्की रम्मा झम्म बिरु, रम्की रम्मा झम्म बिरु, तमरी त चेली बारी, रम्की रम्मा झम्म बिरु, बिहानै पानी लिन गई, रम्की रम्मा झम्म बिरु, हामरी त चेली बारी, रम्की मा झम्म बिरु, अझसम्म सुत्याइकी छन्, रम्की रम्मा झम्म बिरु।
नमस्ते, म राज सरगम, तपाईहरुलाई स्वागत छ देश संसारमा। आज हामीसँग एकजना लेखक, गायक, संस्कृति चिन्तक, अध्येता यज्ञराज उपाध्याय आज हामीसँग हुनुहुन्छ।
यो चाहिँ नि होरी खेलिसकेपछि।
500 भन्दा बढी सुदूरपश्चिमका भाकाहरूमा आफ्नो स्वर दिइसक्नु भएको छ उहाँले। अहिले एउटा किताब ल्याइराख्नु भएको छ। 25 वर्ष लगाएर लेखिएको यो किताब काली कर्णालीको लोक साहित्य तथा संस्कृति आउँदो 30 गते सार्वजनिक हुँदैछ। हामी यही किताबको सेरोफेरोमा बसेर उहाँसँग कुराकानी गर्नेछौँ। सरलाई स्वागत छ देश संसारमा।
नमस्कार, हार्दिक धन्यवाद हजुर।
सन्चै हुनुहुन्छ?
हजुर ठिक छु,
तपाईँलाई सर्वप्रथम त यो किताबको लागि विशेष बधाई छ।
हार्दिक धन्यवाद।
सर, यो किताबकै कुराकानी गर्दाखेरि 2055 सालदेखि लेखन सुरु गर्नुभयो, खोज अनुसन्धान गर्नुभयो र कम्तीमा 25 वर्ष लाग्यो किताब तयार हुन।
हजुर हजुर हजुर
एउटै किताबमाथि 25 वर्ष लगाउनु आफैमा आश्चर्य लाग्दो कुरा सुनिन्छ।
हजुर हजुर
तर आजका पुस्ताहरू, आजका लेखकहरू एउटा किताब एक वर्षमै लेखेर भ्याउँछन् र बजारमा ल्याउन हतारिन्छन्।
हजुर।
यो अवस्थामा तपाईँले 25 वर्ष लगाउनु, यो धैर्यता, यो प्रेरणा कसरी आयो सर?
काली कर्णाली क्षेत्र भनेर मैले यसको शीर्षक राखेको छु यो किताबको। महाकाली अञ्चलदेखि कर्णाली अञ्चलसम्मको समग्र भूभागलाई सांस्कृतिक रूपमा काली कर्णाली क्षेत्र भन्ने गरिन्छ। काली कर्णाली क्षेत्रको समग्र रूपमा भाषा मिल्छ, संस्कृति मिल्छ, रहनसहन मिल्छ, खानपान मिल्छ, वेशभूषाहरू मिल्छ, त्यहाँको जीवनचर्याहरू सबै कुराहरू मिल्ने गर्दछ। त्यसैले मेरो बाल्य अवस्थादेखि नै एउटा परिकल्पना मैले गरेको थिएँ, यस्तो विशाल र विराट संस्कृतिको स्वरूप भएको काली कर्णाली क्षेत्र, यो क्षेत्रको समग्र लोक साहित्य संस्कृतिको चाहिँ एउटै ग्रन्थबाट अध्ययन गर्न मिल्ने गरेर मैले केही न केही काम गर्नु पर्दछ भन्ने मलाई त्यो बाल अवस्थादेखि नै एक प्रकारको हुटुटी मेरो मनमा जागिरहेको थियो। र त्यसपछि 2055 सालमा रामबहादुर रावल संस्कृतिका जानकार, उहाँ पूर्व उच्च प्रशासक पनि हो, सचिव हुनुहुन्थ्यो। एक दिन उहाँले मलाई बोलाउनु भयो घरमा, अनि उहाँले भन्नुभयो, यज्ञराजजी, हाम्रो कर्णाली क्षेत्र, सुदूरपश्चिम क्षेत्र अब यो संस्कृतिको रूपमा यो एउटा विराट चाहिँ संस्कृति छ हामीसँग, यस्तो लोक साहित्य छ, तर त्यो क्षेत्रको एउटा संस्कृति, त्यहाँको गीत सङ्गीत, लोक साहित्य सबै कुराहरू खालि डेउडा भनेर मात्र बुझ्ने र बुझाउने गरियो। मान्छेले त्यहाँको सम्पूर्ण यो समग्र लोक साहित्य संस्कृति भनेको यो डेउडा मात्रै हो त भन्ने किसिमको मान्छेले सोच्न थाले। त त्यसैले हाम्रो त्यो बृहत चाहिँ हाम्रो संस्कृति र लोक साहित्यलाई तपाईँले त्यहाँबाट टिपेर ल्याउनु पर्यो, त्यसको सङ्कलन गर्नु पर्यो, त्यसको व्याख्या र विश्लेषण गर्नु पर्यो। त्यस्तो किसिमको कृति अहिलेसम्म आएको छैन। त त्यसैले यो काम तपाईँले गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ, यो तपाईँले गर्नुपर्छ भनेर मलाई चाहिँ थप प्रेरणा उहाँले प्रदान गर्नुभयो। विशाल नगर उहाँको घर हो काठमाडौँको, अनि उहाँकै घरमा उहाँलाई नै साँची राखेर म आजकै दिनबाट यो काम सुरु गर्छु हजुर भनेर मैले यसको सङ्कल्प गरेँ। र त्यसपछि मैले यो अध्ययन अनुसन्धानको क्रम सुरु गरेँ। मैले एउटा पेपर नै तयार गरेँ, फारम नै तयार गरेँ र त्यसमा विभिन्न किसिमको चाहिँ नि अब त्यो हाम्रो जति पनि त्यहाँको संस्कृति छ यो बारेमा अध्ययन गर्नको लागि र अनि त्यो पेपर तयार गरेर मैले धेरै ठाउँमा पठाएँ र त्यसपछि अनि आफू गएर त्यो बारेमा फेरि खोज अनुसन्धान गरेँ। पटक पटक म जहाँ जहाँ जान्थेँ, अब अन्य कामको लागि गएको बेला पनि अनि लोक संस्कृतिका हाम्रा जानकारहरू त हाम्रो चाहिँ लोककै चाहिँ स्रष्टाहरू हुन्, त त्यसैले हाम्रा दिदी आमा चाहिँ बजै बाजे बुवा सबैसँग मैले भेटघाट गर्थेँ, उहाँहरूसँग सोधपुछ गर्थेँ, यो बारेमा खोजबिन गर्थेँ अनि उहाँहरूले अभिव्यक्त गरेका जति पनि लोक साहित्य र संस्कृतिका विधाहरू हुन् तिनीहरूलाई टिप्ने गर्थेँ। त त्यसरी सङ्कलन गर्दै गर्दै मैले चाहिँ नि यसलाई पूर्णता दिएको हुँ।
काली कर्णालीमाथि अन्य किताबहरू पनि आइसकेका छन्, तर यो किताब आउँदाखेरि यो किताबले के त्यस्तो पूरक भूमिका निभाउन सक्छ भन्ने त्यस्तो छ केही?
हजुर, अब मैले मात्रै काम गरेँ भन्ने मेरो भनाइ होइन। मैले भने म त एउटा विद्यार्थी हुँ होइन, अब चाहिँ नि म त्यस्तो किसिमको चाहिँ नि अब ठुलो अध्येता त्यस्तो पनि होइन जस्तो मलाई लाग्छ होइन। अब किताबहरू थुप्रै आएका छन् होइन, धेरै विशिष्ट साधकहरूले आफआफूले सङ्कलन गरेका कुराहरू पनि ल्याएका छन्, तर चाहिँ नि सबै कुराहरूको विभिन्न विषयहरूमा जुन किसिमको चाहिँ नि व्याख्या र विश्लेषण हुनुपर्ने हो, जुन सामग्रीहरू हुबहु सङ्कलन हुनुपर्ने हो, त्यो अभाव चाहिँ नि मैले देखेको थिएँ। म कहाँ विद्यावारिधि गर्ने मेरा धेरैजना साथीहरू म कहाँ आउँथे सरसल्लाहको लागि, अनि उहाँले भन्नुहुन्थ्यो, दाई चाहिँ नि हामीले धेरै जस्तो ग्रन्थहरू चाहिँ नि हेऱ्यौँ होइन, तर जति सामग्री हुनुपर्ने हो त्यो सामग्रीको अभाव पनि कतै कतै देखिने गरेको छ होइन। तपाईँले धेरै कुराहरू बुझ्नुभएको छ, जान्नुभएको छ, सङ्कलन गर्नुभएको छ, किताब तपाईँको छिटो आउनु पर्यो भनेर विद्यावारिधि गर्ने साथीहरू भाइहरू पनि मलाई पटक पटक घचघच्याइरहनुहुन्थ्यो। अनि एमएको डिग्रीको थेसिस लेख्ने चाहिँ भाइहरू बहिनीहरू पनि सधैँभरि मलाई घचघच्याइरहनुहुन्थ्यो। र अनि चाहिँ नि मैले जे जति अध्ययन गर्नुपर्ने विषयहरू छन् त्यसको गहन अध्ययनको लागि त्यो सामग्रीको अभाव भएको धेरै महसुस चाहिँ नि धेरै चाहिँ नि मेरा शुभचिन्तकहरूले विद्वत वर्गहरूले पनि देखाएका थिए। र त्यसैले मैले आफ्नो सक्दो प्रयासले प्रत्येक विधाको त्यसको गायन विधि, नृत्य विधि, त्यसको ऐतिहासिक विकासक्रम अनि गीतहरू पनि हुबहु अनि कुन अवसरमा गाइने, कस्तो वेशभूषा प्रयोग हुने, ती नृत्यहरू गर्दाखेरि पनि होइन कस्तो गरगहना प्रयोग हुने लगायतका सबै विषयवस्तुहरू मैले यसमा समावेश गरेँ। एउटा कुरा त्यो भयो। अर्को हाम्रो त्यहाँका जति पनि 12 महिनामा मनाइने चाडपर्वहरू छन्, ती चाडपर्वहरूका के छन् त हाम्रा सामाजिक मूल्य र मान्यताहरू, धार्मिक विशेषताहरू, ती कुराहरू पनि सबै कुराहरू मैले यसमा समावेश गरेँ। अनि हाम्रा लोकबाजाहरू, ती लोकबाजाहरूको बनावट कसरी हुन्छ, त्यसको निर्माण कसरी हुन्छ, त्यो बजाउने प्रक्रिया के हो, कस्तो प्रकारको धुन त्यसबाट निस्किन्छ आदि इत्यादि कुरा सहितको लोकबाजाहरू पनि मैले यसमा राखेँ। अर्को कुरा के थियो भने काली कर्णाली क्षेत्रको जुन हाम्रो लोकगीतको गायन परम्परा हो, त्यो गायन परम्पराको काल विभाजन भएको थिएन। मैले यसमा काल विभाजन पनि गरेको छु। अझै योभन्दा पहिले नेपाली चाहिँ नि गीत सङ्गीतको चाहिँ नि काल विभाजन गर्दाखेरि, त्यसको विकासक्रमको काल विभाजन गर्दाखेरि प्राचीन काल, मध्यकाल र आधुनिक काल भनेर तीनवटा मात्र काल विभाजन भएको थियो। तर मैले अत्याधुनिक काल भनेर 46 सालपछि जुन एउटा प्रविधिले अहिले एउटा नयाँ चाहिँ फड्को मारेको छ होइन, त त्यसैले मैले अत्याधुनिक काल भनेर पनि मैले यसमा समावेश त्यो पनि गरेको छु। अर्को कुरो, अब यो हाम्रो गीत गायन परम्परा अथवा चाहिँ गीतहरूको विशेषता आदिलाई हेरेर त्यसको चाहिँ नि वर्गीकरण गर्ने विभिन्न आधारहरू छन्, यति भनौँ विभिन्न आधारहरू छन्। त्यो मध्ये एउटा आधारलाई लिएर मैले हाम्रो चाहिँ काली कर्णाली क्षेत्रको लोकगीतको वर्गीकरण पनि गरेको छु। त त्यसैले यी विविध विशेषताहरूले गर्दाखेरि मलाई के लाग्छ भने अध्येताहरूका लागि यो विशेष किसिमको सामग्री तयार भएको छ भन्ने मेरो मनले सोचेको छ। तर अब मूल्याङ्कन गर्ने पाठकहरूले हो, हाम्रो भगवान भनेका हाम्रा पाठकहरू हुन्। जब पाठकहरूले यो पढ्नुहुन्छ, सकारात्मक रूपले यसमा भएका कमी कमजोरीहरू औल्याइदिनुहुन्छ अनि मैले यसले पूर्णता प्राप्त गरेको महसुस गर्नेछु र उहाँहरूको सुझावलाई लिएर म अर्को चाहिँ नि एडिसनमा यसलाई चाहिँ फेरि पूर्णता दिनेछु।
सर, जस्तै यो 1000 पृष्ठको पुस्तक लेख्ने क्रममा सम्झिनु भएको थियो म 1000 पृष्ठको किताब लेख्न सक्छु भनेर?
हजुर।
मैले हजारै पुगाउँछु भनेरै अब त्यो सोचेरै चाहिँ मैले लेखेको होइन, होइन। अब म लेख्दै गएँ, होइन। मेरो के थियो भने 800-850 पेजसम्मको त पक्कै हुन्छ यो किताब भन्ने मैले सोचेको थिएँ। जब मैले लेख्दै जान थालेँ र अब केही बौद्धिक वर्गहरू, मेरा साथीहरू सबैलाई यो बारेमा जानकारी दिएँ, सम्पादनका क्रममा पनि मैले यो दिएँ। दिइसकेपछि अनि त्यसपछि सुझावहरू पनि मलाई आउन थाले, होइन अब यस्तो विशद ग्रन्थ तपाईँले चाहिँ तयार गरिसक्नु भएपछि यो कुरा पनि त्यसमा समावेश गर्दा अझै राम्रो हुन्छ भनेर मेरो केही विद्वान साथीहरू, विद्वान चाहिँ सरहरूबाट आएका सुझावहरूलाई पनि मैले चाहिँ ग्रहण गरेर अनि बाँकी रहेका कुराहरू पनि मैले थप्दै गएँ हजुर यसमा। अनि थप्दै जाने क्रममा अनि चाहिँ यसले यो आकार लिएको हो। मेरा सबै चाहिँ विद्वान वर्गहरूलाई सम्झेँ, सबैको आशीर्वाद मैले लिएँ मनमा नै। र अनि मेरो एउटा छोरा छ, मेरो श्रीमती, अनि मैले उहाँहरूलाई सँगै राखेँ र उहाँहरूलाई भने आजबाट मैले सङ्कल्प गरेर अब यो किताब मैले लेख्न सुरु गरेँ। मलाई 2 घन्टा 4 घन्टाको समय होइन, कम्तीमा दिनमा मैले 12 घन्टा काम गर्नुपर्छ, लेख्नुपर्छ। त त्यसैले राति 2 बजेसम्म पनि म बस्नुपर्ने हुन्छ, तिमीहरूलाई निन्द्रामा पनि डिस्टर्ब हुनसक्छ। त्यसैले म एउटा छुट्टै कोठामा बसेर म लेख्छु, तिमीहरूले सुत्नुपर्छ, मलाई कुर्नु हुँदैन। मेरो श्रीमतीलाई पनि भने खाना खाने समयमा अब मैले लेखिरहेको समयमा मलाई एउटा मुड चलिरहेको बेला त्यति बेलै छोडेर म खाना खान नआउन पनि सक्छु, होइन। त केही कुराहरू मैले सिद्ध्याएर खाना खानुपर्ने हुन्छ, त्यसैले मलाई नकुर्ने, तिमीले खाने त्यो चिसो हुन्छ भने पनि म एकछिनपछि खाना खान्छु भनेर मैले छोरालाई पनि सम्झाएँ, श्रीमतीलाई पनि सम्झाएर मैले त्यसरी सुरुवात गरेँ। र मैले पुरै समय हजुर बिहानदेखि बेलुकीसम्म रातिसम्मको समयलाई पनि मैले सदुपयोग गरेँ यो लेख्नमा।
अब यो काली कर्णालीको लोक साहित्य संस्कृति केन्द्रसँग जोडिएन भनेर गुनासो सुन्नमा आउँछ है।
हजुर हजुर।
विशेष गरेर सुदूरपश्चिमकै स्रष्टाहरूले त्यसो भनिरहेका पनि छन् होइन।
हजुर हजुर।
तपाईँले गीत सङ्गीत मार्फत त लामो समयदेखिबाट काली कर्णालीलाई जोड्दै आउनु भएको छ केन्द्रसँग, होइन? केन्द्रलाई झकझगाउने खालका गीतहरू मार्फत तपाईँले दर्शक श्रोताको मन जित्नु पनि भएको छ। र अहिले यो काली कर्णाली लोक साहित्य र संस्कृति नामक पुस्तक मार्फत अर्को अभियान भन्दा पनि फरक नपर्ला, अर्को झकझगाई पनि बुझ्न सकिन्छ यसलाई, होइन?
हजुर हजुर।
अब यसलाई यसरी हेर्दाखेरि साहित्य संस्कृति र पर्यटकीय स्थल हाम्रो सुदूरपश्चिम अथवा काली कर्णाली, होइन?
हजुर,
यसको चाहिँ यो गरिमामय पाटो जुन छ नि, यसलाई अब कसरी उठान गर्न खोज्नु भएको छ?
यो पनि असाध्यै राम्रो कुरा यहाँले ल्याउनु भयो। ल मेरो मनकै कुरा यहाँले चाहिँ भनिदिनु भयो। अब यसपछि म मानसखण्डका धार्मिक तथा पर्यटकीय क्षेत्रको अध्ययन अनुसन्धान गर्ने मैले मनस्थिति बनाएको छु। काली कर्णाली क्षेत्रलाई मानसखण्डमा चाहिँ नि भनेको छ, नन्द पर्वतमारभ्यम यावत काकगिरिस्मृत तावत वै मानसखण्ड ख्यायते नृपसत्तमम भनेको छ। मानसखण्ड भनेको कहाँदेखि कहाँसम्मको समय हो त, ठाउँ हो त भनेर भनेको छ। नन्द पर्वत भनेको कुमाउँ र गढवालको बीचमा पर्छ अरे। त्यसपछि काग पर्वत भनेको भेरी र कर्णालीको बीचमा वेष्टित, भेरी र कर्णाली वेष्टित, त्यसको बीचमा काग पर्वत पर्छ र त्यो नन्द पर्वतदेखि काग पर्वतसम्मको सम्पूर्ण भूभाग मानसखण्ड हो भनेर स्कन्द पुराणमा उल्लेख गरिएको छ। त्यसैले त्यो मानसखण्डमा त्यहाँका जति पनि देव देवस्थलहरू छन्, त्यहाँका पहाड श्रृङ्खला, पर्वत श्रृङ्खलाहरू छन्, तिनीहरूको सबैको बारेमा त्यसमा उल्लेख चाहिँ नि भएको छ, त्यो धार्मिक रूपमा उल्लेख भएको छ। त्यसैले यो कुन कुन क्षेत्र हो भनेर एकछिन अगाडि तपाईँले मलाई चाहिँ कुराकानीको सन्दर्भमा मलाई पहिले भन्नुभएको थियो। त त्यसैले कुनै समय नेपालको भूभाग काली कर्णालीको भूभाग चाहिँ नि कुमाउँ गढवालसम्म पनि चाहिँ जोडिएको थियो। त त्यसैले कुमाउँ गढवालदेखि लिएर हाम्रो चाहिँ नि कर्णालीसम्मको समग्र भूभाग मानसखण्ड भयो धार्मिक रूपमा। हामीले सांस्कृतिक रूपमा काली कर्णाली क्षेत्र भनेर भन्यौँ। यो चाहिँ नि यस्तो पवित्र भूमि हो। त्यही मानसखण्डमा भनेको छ, यत्र सम्पूज्यते देवी सुषमा नाम नाम त ततो देव तटो नाम पर्वतः सिद्ध सेवित भनेर भनेको छ। सिद्ध पुरुष र नारीहरूद्वारा सेवित भनेर यो ठाउँलाई भनेको छ। नारीद्वारा सेवित भनेको जस्तै हाम्रो त्यहाँ विभिन्न शक्तिपीठहरू छन्, बडी मालिका हो, उग्रतारा, बडी मालिका, शैलेश्वरी, मल्लिकार्जुन, त्रिपुरा सुन्दरी, होइन?
देवी देवताहरूको
त यस्तो चाहिँ देवीहरू नारी सेवित भनेर भनेको त्यसैले, होइन? त हुन्छ। त्यसैले देवतट भनेको खप्तड, होइन? खप्तडलाई देवतट भनिएको छ, होइन? खप्तड कसरी यसको नाम रहन गयो भन्ने कुरा उल्लेख भएको छ स्कन्द पुराणमा। त के हो भने खप्तड भनेको खेचरा, खेचर भनेको चरा, चराबाट त्यो खेचरबाट अपभ्रंश हुँदै अथवा त्यसैको विकसित रूप खप्तड हुन गएको हो, होइन? त खप्तडमा
आफ्नो तपोबलले, आफ्नो साधनाले ऋषि मुनिहरूले चराको रूप धारण गरेर विचरण गर्ने भूमि हो रे त्यो। त्यसैले त्यो खप्तड भनेको। त त्यसैले यो सिद्ध भूमि, सानो कैलाश, देवभूमि, विभिन्न चाहिँ नि यस्तो उपमाले चाहिँ नि पाएको त्यो हाम्रो चाहिँ नि पवित्र भूमि हो। त्यसैले त्यो मानसखण्डका धार्मिक र सांस्कृतिक र हाम्रो चाहिँ जति पनि चाहिँ नि देव देवस्थल अनि चाहिँ नि हाम्रो प्राकृतिक रूपले रमणीय हाम्रा जति पनि ठाउँहरू छन् तिनीहरूको बारेमा अध्ययन र अनुसन्धान गर्ने मेरो तीव्र अभिलाषा छ। र यसपछि म त्यो कार्यमा लागेर देश विदेशमा त्यहाँका खप्तड, रामारोशन लगायतका चाहिँ नि हाम्रा पर्यटकीय क्षेत्रहरू र तीर्थस्थलहरूलाई पनि चिनाउने मेरो इच्छा छ।
पछिल्लो समयमा युवा पुस्ताहरूले देउडा गीत गाइरहेका छन्।
हजुर।
तर देउडा गीतलाई आधुनिकीकरण गर्ने क्रममा अथवा अन्य भाषाहरूसँग पनि जोडेर, देउडा आफैमा मौलिक भाषा भएको हुनाले, मौलिक लय भएको हुनाले, हैन, सांस्कृतिक रूपमा जोडिएको गीत भएको हुनाले, हैन, त्यसलाई हेर्दाखेरि अहिलेका युवा अवस्थाले त्यसलाई तोडमोड गरेर गाइरहेका अवस्था पनि भेटिन्छ।
हजुर।
यो चिन्ताको विषय पनि कतिपय विज्ञहरूले भन्छन्।
हजुर।
अब हजुर त लामो समयदेखिबाट गीत गाउँदै आउनु भएको छ, विशेष गरेर काली कर्णालीकै भाकाहरूलाई आफ्नो स्वरमा भर्नु भएको छ।
हजुर। हजुर।
अहिलेको युवा पुस्ताले गाइरहेको देउडा गीत कता गइरहेछ, देउडा गीतको अवस्था कस्तो छ र हामीले हिजो गाएको देउडा गीत के थियो?
हजुर, अवश्य पनि। अब अहिले राम्रो राम्रो गीतहरू पनि आएका छन्, हाम्रा अत्यन्त प्रतिभाशाली भाइ बहिनीहरू पनि हुनुहुन्छ, हैन। यो बारेमा मेरो स्पष्ट धारणा के छ भन्नुहुन्छ भने हाम्रा पुर्खाहरूले सिर्जना गरेर पुस्तान्तरण हुँदै हामीसम्म आएका जुन हाम्रा मौलिक गीतहरू छन् ती मौलिक गीतहरूलाई जस्ताको तस्तै तिनीहरूको स्वरूप बिगारेर नबिगारेर जस्ताको तस्तै हामीले हाम्रो अर्को पुस्तालाई पुस्तान्तरण गर्नुपर्दछ। त्यो मौलिकता हामीले हराउन दिनु हुँदैन ती मौलिक गीतहरूलाई, हैन। एउटा कुरा यो भयो। अर्को कुरो, अब एउटा जब युगमा एउटा नयाँ नयाँ किसिमको परिवर्तनहरू आउँछ, मान्छेहरूका इच्छा चाहनाहरू पनि अब चाहिँ नि यो परिवर्तनकामी हुन्छ नि त, हैन। नयाँ नयाँ कुराहरूको इच्छा हुन्छ, चाहना हुन्छ, हैन। त विकास भनेको पनि परिवर्तन हो, हैन। त त्यसैले नयाँ किसिमको स्वाद चाख्नका लागि श्रोताहरूको, दर्शकहरूको पनि मन हुन्छ। त्यसैले नयाँ किसिमको सिर्जना हुनुपर्छ, हैन। नयाँ किसिमको सिर्जना भएर नयाँ किसिमका आफ्ना चाहिँ गीत सङ्गीतहरू श्रोताहरूलाई पस्कनुपर्छ, त्यो राम्रो काम हो। तर हामीले हाम्रा जति पनि हाम्रा मौलिक गीत सङ्गीतहरू छन्, हाम्रा पुर्खाहरूले अति परिश्रम गरेर मेहनतका साथ सिर्जना गरेर चाहिँ नासोको रूपमा हामीलाई चाहिँ दिएका त्यस्ता अमूल्य हाम्रा मौलिक लोकसङ्गीत गीतहरूलाई तिनीहरूलाई कुच्याएर, तिनीहरूलाई बिगारेर, तोडमोड गरेर त्यो गर्ने कामहरू राम्रो होइन। पछिल्लो समयमा यस्तो किसिमको कामहरू भइरहेको छ। अब अरू कुरा त किन, हामीले नै गाएका, भनौँ न 2 दशक 3 दशक अगाडि हामीले नै गाएका गीतहरूलाई पनि अहिले तिनीहरूलाई तोडमोड गरेर तिनीहरूलाई तिनको स्वरूपहरू चाहिँ बिगारेर अहिलेको नयाँ पुस्ताले केही कलाकारहरूले त्यो गाउने गरिएको छ। त्यो कुरो चाहिँ नि राम्रो कुरो होइन। त्यसले हाम्रो संस्कृतिमा एउटा धुमिलपन ल्याउन सक्छ, विकृति ल्याउन सक्छ। पश्चिमा संस्कृतिको प्रभावलाई बाट हाम्रो संस्कृतिलाई हामीले जोगाउनुपर्छ। क्षणिक आनन्दको लागि, होइन, तत्काल भाइरल हुनको लागि, होइन, हाम्रो गीत सङ्गीतलाई हामीले बिगारेर त्यसमा चाहिँ धमिलोपन ल्याउने कामहरू गर्नु हुँदैन। तर नयाँ किसिमको सिर्जना गरेर नयाँ प्रकारको गीत सङ्गीत आउनु पर्दछ। त्यस्ता आएका पनि छन् र ती कुराहरू मलाई राम्रो नै लाग्छन्।
यो किताब लेखिराख्दाखेरि, अनुसन्धान गरिराख्दाखेरि कर्णाली, काली कर्णालीमा लोप भएको गीत, हैन, अब 25 वर्ष 2055बाट सुरु गर्नुभयो, यही 25 वर्षभित्र धेरै गीतहरू लोप हुन पुगे, धेरै गायकहरू हराउन पुगे, हैन, धेरै गायकी भाकाहरू चाहिँ छुटे, हैन।
हजुर हजुर, हजुर हजुर, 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 हजुर हजुर, हो हो,
यसरी हेर्दाखेरि तपाईँको अनुभवमा 25 वर्ष अगाडि गाएका गीतहरू आज छन् कि छैनन्, अथवा 50को दशकमा 40को दशकमा गाएका गीतहरू छन् कि छैनन्, अनि त्यो भाका, त्यो लय, त्यो शब्द अहिले चाहिँ नयाँ पुस्ताले गाउन सक्छन् कि सक्दैनन्, अनि विशेष गरेर तपाईँले पनि त्यो भाकाहरूलाई पछ्याउन कतिको बिर्सनुभयो, कतिको सम्झिनुभयो?
हजुर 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 हजुर, हजुर हजुर हजुर। लोक साहित्यको महत्त्वपूर्ण विधा लोकगीत हो। लोक साहित्य श्रुति परम्परामा हुर्किन्छ र मौखिक परम्पराबाट पुस्तान्तरण हुन्छ। किनभने तपाईँले गाएको कुरा मैले सुने, मैले त्यो गाएको दोस्रोले सुन्यो, एक कान दुई कान मैदान हुँदै लाखौँ हजारौँको चाहिँ नि कानमा चाहिँ नि त्यो पर्छ, त्यसले चाहिँ नि ठोकिन पुग्छ, होइन? त्यो सुन्छन् उनीहरूले,
त्यसमा हुर्किन्छ र मौखिक परम्पराबाट पुस्तान्तरण हुन्छ अनि मुखबाट बोलेको कुराहरू सुनेर अनि एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुन्छ। त त्यसैले यो जानेको कुरा, बुझेको कुरा, सिकेको कुराहरू उसले अरूलाई चाहिँ हस्तान्तरण नगर्दै उसको मृत्यु भयो भने उसँगै त्यो लोप भएर जाने ठुलो सम्भावना रहन्छ, हैन। त त्यसैले गर्दाखेरि यहाँले जुन क्वेसन गर्नुभयो, अवश्य रूपमा पनि हामीले पहिले सुनेका कुराहरू, हाम्रा बाजेहरू बित्नुभयो, बजैहरू बित्नुभयो, बुवाहरू पनि कतिपय बितिसक्नुभयो। त हामीले जे जति सङ्कलन गरेर राख्यौँ तिनीहरू सुरक्षित भए, सङ्कलन गरेर नराखेका कुराहरू त्यो उनीहरूसँगै मरेर गए। त्यस्तो भएका छन् धेरै कुराहरू। मै पनि बाल्य अवस्थामा जब म 12-15 वर्षको छँदाखेरि चाहिँ मेरा चाहिँ आमा बुवाहरूले, मेरा बाजे बजैहरूले, काका काकीहरूले जतिले पनि उनीहरूले गाउँथे, खेल्थे र धेरै कुराहरू अहिले चाहिँ लोप भइसकेका छन्, हैन। त्यो परम्परा गाउँमा पनि अहिले चाहिँ ओझेलमा परिसकेको छ। त्यति बेलाको जस्तो कुराहरू हैन त्यो हुन सकेको छैन। अब अहिले जे जति कुरा आएका छन् सीमित कुराहरू मात्र आएका छन् हजुर। अझै भन्ने हो भने खालि डेउडा गीत भनेर मात्र आएका छन्। मैले भने नि त हाम्रो सुदूरपश्चिममा फागहरू, धमारीहरू, मागलहरू, ढुस्को, चाँचरी, भारी खेल, ठाडो खेल, चैत, गौरा, हुड्केली, पुतला, हैन, अथवा कति चाहिँ कति कति विधाहरू छन्। लगभग लगभग 60वटा विधा जति मैले यसमा समेटेर राखेको छु। त त्यसैले त्यसमध्येका केही प्रतिशत मात्रै भाकाहरू अहिले चाहिँ जनजीवमा झुन्डिएका छन्, बोलीचालीमा छन्। हाम्रो सांस्कृतिक परम्परा पनि क्रमिक रूपमा विस्थापित हुँदै गएको छ। यो हाम्रो लागि अत्यन्त चाहिँ दुःखद कुरा हुन पुगेको छ, हैन। मैले सुनेका हिजोका धेरै भाकाहरू मैले भने त जे जति मैले टिपेर मेरो चाहिँ मस्तिष्कमा राखेँ, मेरो मनमा राखेँ, ती कुराहरू मैले अभिव्यक्त गर्न सक्छु। मैले नसिकेका कुराहरू त मेरो चाहिँ अग्रजहरू सँगसँगै तिनीहरू चाहिँ लुप्त भएर गइसकेका छन्। लोकगीतको एउटा मान्यता के छ भन्नुहुन्छ भने लोकगीतको सिर्जनाकार हुँदैन भनेर हिजो एउटा यो मौलिक परम्परागत मान्यता थियो। किनकि त्यति बेला एउटा गाउँमा कुनै एउटा लयको सिर्जना हुन्थ्यो। सिर्जना त कसै न कसैले त गर्थ्यो पनि, पक्कै पनि त्यो त व्यक्ति विशेषकै सिर्जना हो नि, सिर्जना हुन्थ्यो। त्यो एक गाउँ एकजनाबाट भएको सिर्जना अर्कोले सुन्थ्यो, एक गाउँबाट अर्को गाउँ, एक जिल्लाबाट अर्को जिल्ला, होइन। अनि त्यति बेला भन्थे ओहो यो अहिले नयाँ भाक्य आएको छ, होइन, गीतमा यताउता हुँदाखेरि त्यो भाक्य सिक्न फलानाको गाउँको फलानाले गाउँछ, हामी त्यहाँ जानुपर्छ भन्थे, त्यहाँबाट सिक्थे, त्यहाँबाट ल्याउँथे, होइन। त्यसैले एक गाउँ दुई गाउँ हुँदै त्यसरी चाहिँ त्यो विभिन्न ठाउँमा फैलिन्थ्यो। त त्यो अवस्थामा यसको सिर्जनाकार को हो भनेर चाहिँ नि पत्ता लाग्दैन थियो, कसले गरेको कसले गरेको, होइन। त त्यसैले लोकको सम्पत्ति भन्यो, लोकद्वारा लोकका निम्ति लोकले गाइएका सबै गीत लोकगीत हुन् भनेर चाहिँ यसको चाहिँ परिभाषा निर्धारण चाहिँ गरियो, होइन। तर अब अहिले चाहिँ कसले सिर्जना गरेको, अब सिर्जना गर्ने बित्तिकै रेकर्ड हुन्छ अहिले त, होइन, त्यो थाहा भयो, होइन। त त्यसैले हिजो गाउँघरका चाहिँ ती लयहरू सबैले त्यहीँ सुन्थे, अनि त्यसका लागि पनि चाडपर्वहरू, मेला उत्सवहरू, होइन हजुर, विवाह व्रतबन्ध सबै कुराहरूमा त्यो मुखैबाट चाहिँ अभिव्यक्त हुने, सुन्ने, सबैले गर्ने त्यो हुन्थ्यो र गाउँघरको चाहिँ त्यो लोकलयले मान्यता पाएको थियो, सबै कुरा चाहिँ भएको थियो, त्यहाँको संस्कृतिले त्यो मान्यता पाएको थियो। अब हजुरले भने जस्तै अहिले त अब युट्युबमा रेकर्ड गरेर जसले युट्युबमा राख्न सक्दैन, होइन, ऊ त पुरा टोटल्ली ओझेलमा पर्यो, होइन। त त्यसैले अहिलेको प्रविधिले गर्दाखेरि जति पनि रेकर्ड भएका जे जस्ता हुन्, चाहे ती पश्चिमा संस्कृतिले चाहिँ प्रभाव पारेका हुन्, चाहे जेसुकै हुन्, जस्तो सुकै हुन्, होइन, युट्युबमा राख्ने बित्तिकै कसै न कसैले सुन्छ। सबैको हात हातमा मोबाइल छ, अहिले चाहिँ प्रविधिले यति सहज बनाइदियो त्यो सुन्नको लागि। त त्यसैले यहाँबाट रेकर्ड भएका सबै कुराहरू जनजिब्रोमा झुन्डिन थाले, प्रत्येकको कानमा ठोक्किन थाले। जुन गाउँघरका मौलिक चाहिँ नि हाम्रा लोकलय लोकभाकाहरू हुन्, लोकगीतहरू हुन्, ती परम्परा धानेकाहरू अहिले क्रमिक रूपमा यसले गर्दा विस्थापित हुँदै गए।
किताब लेख्नु र गायनमा लाग्नु फरक विधा हो यो, होइन? तर सांस्कृतिक रूपमा र साहित्यिक रूपमा त एउटै एउटै नजिक नजिक छ, होइन?
हजुर हजुर।
यसरी हेर्दाखेरि तपाईँले बाल्यकालमा तपाईँका अग्रजहरूले गाएको बाल्यकालमा जुन गीत छ, तपाईँलाई कतिको सम्झना छ?
हजुर, त्यो त स्वाभाविक रूपले सम्झना छ नि। मेरो चाहिँ नि म बाल्यकालमा म 7-8 वर्षको उमेरदेखि नै।
मैले जोड्न खोजेको यसमा तपाईँले अलिकति गाएर पनि, तपाईँले बाल्यकालमा गाएको गीत पनि अलिकति जोडेर गाएर पनि सुनाइदिनुहुन्छ कि भनेर।
हजुर, अवश्य पनि, अवश्य पनि। अब हाम्रो पहिला चाहिँ हामी बाल्यकालमा हुँदाखेरि, होइन, त्यो चाहिँ नि कठदैन,
हैन। अनि चाहिँ नि त्यसपछि गएर बाजा रेलपन, यी जुन यी ठाडी भाकाहरू हुन् हैन, यी ठाडी भाकाहरू असाध्यै हाम्रा दिदीबहिनीहरूले दाजुहरूले सबैले चाहिँ गाउँघरमा चाहिँ गाउने गर्थे। त त्यसैले हामी पनि चाहिँ त्यति बेला गाउँथ्यौँ। पछि अब हाम्रा कलाकारहरूले पछि ती चाहिँ ल्याउनु भयो हैन, केही भोजराज भट्टले रेकर्ड गर्नु भएको छ, कतिपय नन्दकृष्ण दाईले गर्नु भएको छ, नरेन्द्रराज रेग्मीले गर्नु भएको छ, कतिपय मैले गरेको छु हैन। तर हामीले बाल्य अवस्थामा देखिएको मलाई असाध्यै मिठो लाग्ने भनेको एउटा चाहिँ बाजा रेलपन भन्ने एउटा भाका छ हैन। त्यो भाका म एउटा सुनाउँछु यहाँलाई, बाजा रेल पएन दुई वारी कि दुई पारी कि रेल पएन दुई जने दर्ना कि, बाजा रेल पएन दुई वारी कि दुई पारी कि रेल पएन दुई जने दर्ना कि, बाजा रेल पएन इच्छा छियो कर मनाइ रेल पएन रानी बन चर्ना कि, बाजा रेल पएन इच्छा छियो कर मनाइ रेल पएन रानी बन चर्ना कि।
प्लिज।
यो 2034 सालमा मैले चाहिँ नि एउटा टेप रेकर्ड ल्याएर एकजना चाहिँ नि यो वनको कर्मचारी रेन्जर भन्थे हैन, रेन्जर आउनुभयो। पहिलो पटक मैले टेप रेकर्ड पनि उहाँकै देखेको हुँ। अब म गाउँथेँ हैन, अब चाहिँ नि गर्थ्यो। यो पछि नन्दकृष्ण दाईले यो चाहिँ नि रेकर्ड गर्नुभएको छ यो गीत हैन। त्यो आइसकेपछि वैशाखको महिना थियो हैन, अनि चाहिँ म ग्वालो भएर त्यो गोरु चराउन, त्यति बेला उबेल भन्छन् हाम्रो त्यहाँ, अब गौँसौँ काटेको हुन्छ हैन, खुला हुन्छ, त्यहाँ चराउन गएको थिएँ। अनि तिनी गाउँमा आए, अनि यहाँ कोही त्यस्तो गाउने मान्छे छ भनेर सोधेछन् तिनले हैन। होइन एकजना भाइ छ हाम्रो भनेर मलाई चाहिँ नि अब बोलाउनु भयो त्यहाँ, यहाँ आउनु भएको छ, आउनु पर्यो भने ए दौडिँदै दौडिँदै आएँ। अनि त्यो टेप रेकर्डमा उहाँले चाहिँ यो गीत रेकर्ड गर्नुभयो मेरो, ल गा बाबु भन्नुभयो मलाई। मैले गाइसकेपछि अनि चाहिँ उहाँले सुनाउनु भयो। अब यति आनन्दको अनुभूति भयो कि अब त्यो संसार कहाँ कहाँ पुगे जस्तो त्यति बेला हैन। त त्यसैले हामीले अब बाल्य अवस्थामा यिनीहरू गाउँथ्यौँ। त्यस्तै गरेर अब होरी, हाम्रो होरी खेल्ने परम्परा थियो हैन। अनि चाहिँ होरीका गीतहरू, त्यसपछि होरी खेलिसकेपछि एउटा रम्की रम्मा झम्म बिरु रम्की रम्मा झम्म बिरु रम्की रम्मा झम्म बिरु रम्की रम्मा झम्म बिरु तमरी त चेली बारी रम्की रम्मा झम्म बिरु बिहानै पानी लिन गई रम्की रम्मा झम्म बिरु हामरी त चेली बारी रम्की रम्मा झम्म बिरु अझसम्म सुत्याइकी छन् रम्की रम्मा झम्म बिरु। यो चाहिँ नि होरी खेलिसकेपछि यो भयो। त्यस्तै गरेर अब होरीको हेर्नुहोस् हैन। बिना बादल बिजुली क्या चम्क्यो, बिना बादल बिजुली क्या चम्क्यो, अयोध्या श्री राम जन्म्या रे बिना बादल बिजुली क्या चम्क्यो, अयोध्या श्री राम जन्म्या रे बिना बादल बिजुली क्या चम्क्यो। यो होरीमा खेल्ने, फागुमा खेल्ने यो गीत हो। बिना बादल, बादल लागेको छैन, बिजुली चम्किनको लागि त बादल लाग्नु पर्यो, पानी आउने सङ्केत देखिनु पर्यो, तर बादल पनि लागेको छैन, कुनै त्यस्तो प्रकारको चाहिँ नि हावाहुरी पनि आएको छैन, तर एक्कासी यो बिजुली किन चम्क्यो यस्तो गरेर भनेर यसमा गरेछ। अयोध्या श्री राम जन्म्या रे बिना बादल बिजुली क्या चम्क्यो, त्यो भगवान चाहिँ रामको जन्मलीलाको कुरा यसमा चाहिँ नि वर्णन गरिएको छ हैन। यस्तो कुराहरू छ। त्यस्तै गरेर अब यो हुड्क्यौलीहरू हेर्नुहोस् है, हुड्क्यौलीहरू सुन्थ्यौँ, खुब सुन्थ्यौँ हामी बाल्य अवस्थामा। हुड्क्यौलीको एउटा टुक्का, यो हुड्क्यौलीमा पनि यसमा मुख्य गरेर राजा महाराजाका कहानीहरू चाहिँ वीरताका कहानीहरू भारतको रूपमा यसमा प्रस्तुत हुने गर्दछन्। तर यसको बीच बीचमा यो गीतहरू, सानो सानो गीतहरू पनि यसमा, टुक्का गीतहरू यसमा चाहिँ गाइने गरिन्छ। जस्तै साइबो पाया पहिराइदेओ मखमली जुत्ता हो, पाया पहिराइदेओ साइबो पाया पहिराइदेऊ मखमली जुत्ता हो, पाया पहिराइदेऊ साइबो हो माथ बानिदेऊ मखमली फेटा हो, माथ बानिदेऊ साइबो हो कान झुन्डाइदेऊ चन्द्रावती ढाल हो, कान झुन्डाइदेऊ साइबो हो हामी जाँदा भयौँ मावलीका देश हो, हामी जाँदा भयौँ। यसरी चाहिँ नि यो सुजा बिजा रौतेलाको यो भारत हो यो, हैन? त्यसमा सुजा र बिजाले आफ्नो मावलीमा जाने बेला आफ्नो चाहिँ नि आमालाई भनेको कुरा के, हाम्रो खुट्टामा मखमलको जुत्ता लगाइदेऊ, चाहिँ नि यो टाउकोमा चाहिँ नि मखमली फेटा बानिदेऊ, काँधमा चन्द्रावती ढालहरू लगाइदेऊ, हैन? अनि चाहिँ नि हामी मावलीका देशमा जान्छौँ भनेर भनेको प्रसङ्ग यो गीतबाट त्यहाँ भएको छ।
मैले यसो जोड्न चाहेको छु, हुड्केको कुरा आयो, ठाडी भाकाको कुरा आयो।
हजुर हजुर
मलाई लाग्छ हुड्के, ठाडी भाकाहरू, होरीका गीतहरू हाम्रो सुदूरपश्चिमतिर अहिले पनि गाइन्छ, नयाँ पुस्ताले पनि त्यसलाई पछ्याइरहेछन्। तर एउटा अर्को के खड्किरहेछ भने पछिल्लो समयमा वैदेशिक रोजगारका कारणले युवा पुस्ताहरू बाहिरिन परेको बढी छ, शिक्षाको लागि बाहिर गइरहेका छन्।
हजुर हजुर
सँगसँगै गाउँमा भएका युवा तन्नेरीहरू भारतका विभिन्न सहरहरू पुगेका छन् र बुढापाकाहरू नभएको खण्डमा, युवा पुस्ता पनि नभएको खण्डमा मागल भन्ने गीत चाहिँ हराउँदै गएको बुझिन्छ।
हजुर
जस्तै बिहामा हुँदा या मर्दा पर्दा बुढापाकाहरू दैलोमा बसेर गीत गाउने चलन थियो।
हजुर हो
त्यो मागल पछिल्लो समयमा त्यो विवाह गर्ने संस्कृति पार्टी प्यालेसतिर सर्दै गएपछि अनि हाम्रा घरहरू ढलाने घरहरू हुन थालेपछि, कङ्क्रिटका घरहरू हुन थालेपछि मागल गाउनेहरू पनि हराउँदै गएको भन्ने गुनासो अथवा त्यो खड्किएको बताउँछन् केही विज्ञहरू, केही जानकारहरू।
हजुर।
हजुरको चाहिँ के छ यसमा बुझाइ?
एकदमै ठिक भन्नुभयो यहाँले, त्यो त सही कुरो हो नि हजुर। मागल भनेको मङ्गल गीत हो। हाम्रा जति पनि संस्कार जन्य मङ्गल कर्महरू हामीले गर्छौँ, त्यो मङ्गल कर्महरू संस्कार कर्महरू हामीले गर्दाखेरि त्यो कार्य पूर्ण सफलतातिर उन्मुख होस्, त्यो मङ्गलमय बनोस् भनेर हाम्रो माङ्गलिक गीतहरू गाउने परम्परा रहेको छ। त यी मागलहरूलाई कतै हामीले सगुन भन्छौँ, कतै फाग भन्छौँ, कतै मागल भन्छौँ, हैन? त यी माङ्गलिक गीतहरू नगाउँदासम्म हाम्रो कुनै पनि कार्यको शुभारम्भ हुँदैन, हैन? जस्तै हामीले पुत्र पाउँदा हाम्रो छैटी हुन्छ, त्यसमा मागल गाइन्छ, न्वारन हुन्छ, त्यसमा मागल गाइन्छ, अनि हाम्रा विवाहका जति पनि कर्महरू हुन्छन् त्यसमा मागल गाइन्छ। मैले भने नि हाम्रा जति पनि चाहिने संस्कार कर्महरू छन् सबै कर्महरूमा मागल गीतहरू गाउने गरिन्छ। अब विवाहमा पनि जस्तै भन्नुहोस् न, विवाहमा दुलहाको लुगा सिउन दिँदाखेरि पनि मागल गाउने, पात टिप्न जाँदाखेरि पनि मागल गाउने, दाउरा चिराउँदाखेरि पनि मागल गाउने, अनि चाहिने त्यो पिठो ओखलमा कुट्दाखेरि पनि मागल गाउने, अनि चाहिने अरू चाहिने हाम्रो वैदिक कर्महरू गर्दाखेरि पनि त्यसको सुरुमा मागल गाउने, अनि घरबाट विवाह जाँदाखेरि पनि मागल गाउने, आउँदाखेरि पनि गाउने। अब यस्तो किसिमको हाम्रो यति समृद्ध परम्परा थियो। अब अहिले हजुरले भने जस्तै गाउँघर रित्तिएका छन्, युवा जनशक्ति कुनै पनि छैन गाउँघरमा, हैन? सबै चाहिँ अहिले गाउँघरहरू उजाड बनेका छन्। रहेका बचे खुचेकाहरू पनि जुन हिजोको विवाह गर्ने जुन प्रकारको परम्परा थियो, पञ्चै बाजा बजाएर पुरा लर्को लागेर जन्ती जाने, अनि चाहिँ त्यस्तो प्रकारको परम्परा थियो, सबै तिनीहरू अहिले लोप भएर गएका छन्। पार्टी प्यालेसमा अहिले पार्टीहरू हुन्छन्, पार्टी प्यालेस नभएको ठाउँमा पनि त्यस्तै तरिकाको चाहिँ सिको गर्ने अहिले चाहिँ परम्परा छ। हामी चाहिँ लाइन लागेर पातको टपरीमा जुन तरिकाले भात खान्थ्यौँ त्यो परम्परा लोप भएको छ। त त्यसैले यो मागल गाउने परम्परा पनि स्वतः रूपमा अहिले भएको छ। मागल गाउने दिदीबहिनीहरू अहिले हामीले गाउँघरमा पाउँदैनौँ हजुर, पाउँदैनौँ हामी। अनि अब अर्को बाजा हेर्नुहोस् न, हाम्रो जुन पञ्चै बाजा छ त्यहाँको काली-कर्णाली क्षेत्रको दमाहा, दमाहामा पनि तीन किसिमको दमाहा हुन्छ। सबैभन्दा सानो ट्यामको, त्योभन्दा पछि बाउँ दमाहा, अनि सबैभन्दा ठुलो दाइनो, तीन प्रकारको दमाहा हुन्छ। जोला सनही हुन्छन्, सनाई हुन्छ, त्यसपछि जोला नरसिंगा हुन्छ, हैन? त यसरी पञ्चै बाजा पुरै बजाउने परम्परा थियो। त्यो पञ्चे बाजामा 22 प्रकारको ताल हुन्छ, त्यो पोयाना भनिन्छ त्यसलाई। 22 प्रकारको ताल, 22 प्रकारको तालमा 36 किसिमको धुनहरू त्यसमा बजाउने गरिन्छ, हैन? त जस्तै गरेर हामीले नेपाली गीत सङ्गीतहरू बजाउँदाखेरि विभिन्न मादलको तालहरूमा हामीले चाहिँ नेपाली लोकगीतहरू सुन्ने गर्छौँ। यो तालमा यो गीत, यो तालमा यो गीत भने जस्तै हाम्रो त्यहाँ पनि, जस्तै मैले उदाहरणको लागि भन्छौँ, घरबाट जन्ती निस्क्यो,
हैन। जन्ती निस्कँदाखेरि एक किसिमको पयाना हुने, त्यहाँबाट चाहिँ उकालो लाग्यो उकाली पयाना, ओह्रालो लाग्यो ओह्राली पयाना, हैन। त्यसपछि अनि विवाह दुलही लिन आउने पयाना, हैन। ती 22 किसिमका त्यस्तो पयाना। जस्तै अब हाम्रो त्यहाँ एउटा परम्परा छ, यो मान्छेको मृत्युमा पनि बाहुन, छेत्री, दलित जोसुकैले पनि त्यो एउटा बाजो प्राप्त गरेको भन्ने एउटा लोक मान्यता छ। त्यो बाजो प्राप्त गरेको छ भने अनि मुर्दा लिँदाखेरि उसले बजाउन पाउने मान्यता रहेको छ त्यहाँ हजुर, हैन। त त्यो बजाउने पयानोलाई मड्या पयानो भन्छन्, हैन। त जुन पयानोमा त्यहाँ बजायो आज यो कर्म छ, जस्तै धामी नाच्दाखेरिको पयाना, हैन। त विभिन्न यो पयानामा बजाउने बित्तिकै आज यो कर्म भएको छ भनेर त्यहाँ बुझिने गरिन्छ। अहिले गाउँघरमा अब ती बाजाहरू पनि सबै लोप भए, बजाउने हाम्रा दाजुभाइहरू पनि त्यहाँबाट विस्थापित भए र जुन प्रकारको हिजोको त्यो परम्परा थियो त्यो सबै परम्परा अहिले गाउँघरमा तहस नहस भएको छ, त्यहाँ खोजेर पनि पाइँदैन, त्यस्तो अवस्था भएको छ।
मागलको कुरा आयो, अलिकति ठाडी भएको कुराहरू आयो, अलिकति यो हुड्कीहरूको कुराहरू आयो, होइन। अब यो गीत सङ्गीतलाई, यो धुनहरूलाई चाहिँ अर्काइभिङ गर्न अथवा यसलाई सुरक्षा राख्न, सुरक्षित राख्न, यो आउँदो पुस्तालाई हस्तान्तरण गर्न सकियोस् भन्ने भूमिका चाहिँ अथवा स्थानीय सरकारले अथवा राज्यले कसले खेल्दा अथवा स्रष्टाहरू आफैले खेल्नुपर्ने हो कि, यसप्रतिको दृष्टिकोण अथवा विचार के छ सरको?
अब चाहिँ नि पुल पुलेसा बनाउन सकेनौँ भने पनि हामी भोलि बनाउन सक्छौँ हजुर, हैन। राजमार्ग निर्माण आज गर्न सकेनौँ, अर्को वर्ष हामी गर्न सक्छौँ, केही वर्षपछि पनि गर्न सक्छौँ। हामीले चाहिँ कुनै अरू निर्माणका कामहरू पनि पछि गर्न सक्छौँ। तर यी जानेका कुराहरू, बुझेका कुराहरू, मान्छेहरू बित्यो भने त्यो सँगै हाम्रो लोप भएर जान्छ। भोलि पछुताउनुभन्दा सिवाय हामीसँग कुनै पनि विकल्प हुँदैन। त्यसैले यसको समयमै संरक्षण र सम्वर्धन हुनुपर्छ। म अत्यन्त चिन्तित छु यसमा, तर म चिन्तित भएर सबै गर्ने सामर्थ्य त मसँग छैन, कुरा अर्थको आउँछ, हैन। त त्यसैले सबैभन्दा पहिले अहिले नेपालमा तीनवटा सरकार छन्, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार। सबैभन्दा यसको लागि स्थानीय सरकारले यसमा ध्यान दिएर हाम्रा जति पनि यी भाकाहरू छन् यसलाई आर्काइभ गरेर, हैन, यसको चाहिँ नि राख्ने हो भने यो भोलिको पुस्ताका लागि पनि यो संरक्षित भएर, सङ्ग्रहणीय भएर यो सुरक्षित रहन सक्छ। र त्यो हामीले गर्न सकेनौँ भने यो चाहिँ लोप भएर जान्छ। त त्यसैले व्यक्ति विशेषको एकजनाको प्रयासबाट गाह्रो छ, यो गर्नको लागि प्रशस्त खर्चको आवश्यकता पर्छ, हैन। त्यसैले मैले मात्र चाहेर, तपाईँले मात्र चाहेर हामीले यसको प्रतिनिधित्व गरेर प्रतिनिधिको काम गर्छौँ। तर स्थानीय सरकार र प्रदेश सरकारले यसमा दत्तचित्त भएर प्रत्येक वर्ष केही न केही बजेट यसका लागि राखेर यो कार्य गर्ने हो भने यसको संरक्षण हुन सक्छ।
पछिल्लो समयमा काली कर्णालीका स्रष्टाहरू केन्द्रसँग जोडिन खोजिरहेछन्, काम गरिरहेछन्, होइन? तिनको सही मूल्याङ्कन भएन भन्ने गुनासो पनि छ, होइन? मूल्याङ्कन कसले गरिदिनु पर्ने हो? स्रष्टाहरूले नै गर्नुपर्ने हो कि स्रष्टा संरक्षण गर्ने संस्थाहरूले गर्नुपर्ने हो कि अथवा स्थानीय सरकार राज्यले गर्नुपर्ने हो कि? सरको चाहिँ बुझाइ के छ यसमा?
हजुर, अब कुरा के हुन्छ भने त्यो आकाङ्क्षा जसको पनि हुन्छ, हैन। गाउँघरबाट हामी हुर्केर आएको मान्छेहरू, हैन। हाम्रो त यस्तो अवस्था थियो हिजोको दिनमा रेडियो नेपालमा हाम्रो पहुँच थिएन, टेलिभिजनमा पहुँच थिएन, केन्द्रका अरू कुराहरूमा पनि हाम्रो पहुँच थिएन। हामी त्यहाँबाट आइसकेपछि एउटा अलमल्ल र रुमल्ल परिने अवस्था थियो, हैन। तर अहिले त अब धेरै कुरामा जोडिएका छौँ, त्यो राख्नु स्वाभाविक हो, हैन। तर अब त्यो या त राज्यको त्यो नीति हुनु पर्यो संरक्षण गर्ने, राज्यले चाहिँ त्यसको संरक्षणको एउटा नीति अवलम्बन गर्नु पर्यो, एउटा नीति बनाउनु पर्यो। अब सबै जति पनि छन् सबैको त्यो गर्न सकिने सम्भावना राज्यले कति रहन्छ, प्रदेश सरकारले कति रहन्छ, स्थानीय पालिकाले कति रहन्छ, त्यो कुरा हो। तर अब आफूले यदि राम्रो किसिमको सिर्जना दियो, राम्रो तरिकाले चाहिँ आफू आयो भने स्वाभाविक रूपले त्यो मूल्याङ्कन अब केही न केही ठाउँमा नहोला, केही ठाउँमा त अवश्य पनि हुन्छ। अब अहिले भएको पनि छ। हामी मदन पुरस्कारकै कुरा गरौँ, हाम्रा सुदूरपश्चिमका थुप्रै चाहिँ विशिष्ट प्रतिभाहरूले अहिले चाहिँ मदन पुरस्कार पनि प्राप्त गरेका छन्। तर कतिपय ठाउँमा अब मूल्याङ्कन नभएको पनि हुनसक्छ, कुनै संस्थाले गर्नुपर्ने मूल्याङ्कन, व्यक्तिले गर्नुपर्ने मूल्याङ्कन त्यो नभएको पनि हुनसक्छ। तर मलाई के लाग्छ भने यदि साँच्चीकै कर्मशील भएर कसैले मेहनत गरेको छ, सिर्जना गरेको छ भने त्यस्तो सिर्जनाको स्वाभाविक रूपले संस्थाले पनि मूल्याङ्कन गर्नुपर्छ, व्यक्ति विशेषले पनि मूल्याङ्कन गर्नुपर्छ। तर मूल्याङ्कन गर्न लायक हुनका लागि त्यो सम्बन्धित व्यक्तिले पनि त्यसमा चाहिँ नि निरन्तर रूपमा लागेर मेहनत गर्नुपर्छ। सानोतिनो मेहनत गरेर मूल्याङ्कनको आशा गर्नु त्यति उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन।
पाया पहिराइदेऊ मखमली जुत्ता हो पाया पहिराइदेऊ साइबो, पाया पहिराइदेऊ मखमली जुत्ता हो पाया पहिराइदेऊ साइबो, माथ बानिदेऊ मखमली फेटा हो माथ बानिदेऊ साइबो, कान झुन्डाइदेऊ चन्द्रावती ढाल हो कान झुन्डाइदेऊ साइबो, हामी जाँदा भयौँ मावलीका देश हो, हामी जाँदा भयौँ।